यदि तपाईहरुले कहीँ कतै उहाँलाई देख्नुहुन्छ, भेट्नुभयो भने चाहिँ जुन तस्बिरमा देखाइएको छ त्यो अनुसार हजुरहरूले मेरो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। केही दिनको थाइल्यान्ड ब्याङ्ककको कार्यक्रम सम्पन्न गरेर म चितवन भरतपुर नेपाल आफ्नै अफिसमा आइसकेको छु। उहाँ सिर्जना पन्त काठमाडौँ टोखा 3 धनेश्वरबाट आफ्नो श्रीमान मुकुन्द थपलियालाई खोज्न आउनु भएको छ। मुकुन्द थपलिया उमेरले 34 वर्षको हुनु हो। 2080 साल फागुनको 22 गते बेलुका 1 बजेदेखि दिउँसो 1 बजेदेखि सम्पर्कविहीन हुनुहुन्छ। कहाँ जानु हो, के गर्नु हो, केही अत्तो पत्तो छैन। भर्खरै केही दिन अगाडि सम्पर्कविहीन उहाँको खोजीका लागि परिवारले धेरै प्रयत्न गरेको छ। मुकुन्द थपलियालाई कहीँ कतै हजुरहरूले देख्नु भएमा खबर गरिदिनु होला। यो तस्बिर मैले सार्वजनिक गरेको छु। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको नाताको सम्बन्ध हो श्रीमान श्रीमती। त्यही श्रीमान आज हराउँदाको पीडा कति छ श्रीमतीलाई, आज एउटा परिवारको छोरा हराउँदा बाआमालाई कति छ पीडा, दाजुभाइलाई कति होला गाह्रो। बुझ्नुहोस्, कल्पना गर्नुहोस् त, यस्तो दुःखद कसैको घरमा नपरोस्। म कामना गर्छु भगवानसँग। आवेगमा उत्तेजनामा आएर घर छोडेर हिँड्ने होइन। आवेगले उत्तेजनाले तत्काल गरेको निर्णयले नराम्रो हुन सक्छ, सोच्नुहोस्। म बिन्ती गर्छु। र मुकुन्द थपलिया जो सम्पर्कविहीन हुनुहुन्छ, देख्नेले नजिकको प्रहरी कार्यालय अथवा हामीलाई खबर गर्न आग्रह गर्छु। श्रीमती सिर्जना पन्तले केही हामीलाई यहाँ आएर अनुरोध गर्नुभएको छ, यो हेर्न पनि आग्रह गरेँ।
नमस्कार, मेरो नाम सृजना पन्त, म चाहिँ काठमाडौँबाट आएको हो। मेरो चाहिँ श्रीमान मुकुन्द थपलिया नाम गर्नुभएको मेरो श्रीमान चाहिँ फागुन 22 गतेको राति 10:45 बजे म सुत्दासम्म घरमै हुनुहुन्थ्यो। 10:45 बजे म सुत्दा घरमै हुनुहुन्थ्यो। 1 बजे म उठ्दाखेरिमा चाहिँ उहाँ चाहिँ घरमा हुनुहुन्थेन। मैले यताउति हेरेँ, काहीँ पनि देखिनँ। नदेखेपछि अनि बाहिर ढोका खुल्लै रहेछ र बाहिर गेट पनि खुल्लै रहेछ। बाहिर निस्केर हेर्दाखेरि उहाँको बाइक पनि थिएन। त्यो भएपछि मैले पहिला आएर मेरो त्यो ढोकाको तालचा लगाएँ गेटको चाहिँ, अनि फोन गर्दाखेरि उहाँको मोबाइल, फेसबुक सबै नै अफ थियो, काहीँ पनि सम्पर्क भएन। रातभरि मैले ट्राई गरेँ, आफन्तहरूलाई पनि कतै केही अप्ठ्यारो परेर कसैलाई ज्यान तलमाथि भएर हुन्छ नि बुढाबुढी भएको ठाउँमा त, अनि त्यो हो कि भनेर आफन्तहरूलाई मैले फोन गरेँ, केही परेर जानुभयो कि भनेर, तर काहीँ केही पत्ता लाग्न सकेन। त्यसपछि चाहिँ मैले 3-4 दिन चाहिँ हाम्रो आफ्नै भान्दाई पर्ने, मेरै श्रीमानको भान्दाई पर्ने पनि नेपाल प्रहरीमा हुनुहुन्थ्यो, उहाँले म बुझ्छु नानी भन्ने कुरा गर्नुभएको थियो। त्यसपछि मैले वेट गरेँ, तर 4 दिनसम्म पत्ता नलागेपछि चाहिँ मैले नेपाल प्रहरीमा पनि रिपोर्ट गरेँ, यसरी हराउनु भयो खोजीको लागि भनेर मैले निवेदन दर्ता गराएको थिएँ। प्रहरीहरूले पनि लायशक्ति गर्नुभएकै हो, तर पनि आजसम्म केही पत्ता लाग्न सकेको छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ यदि तपाईँहरूले कहीँ कतै उहाँलाई देख्नुहुन्छ, भेट्नुभयो भने चाहिँ जुन तस्बिरमा देखाइएको छ त्यो अनुसार हजुरहरूले मेरो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। उहाँको बाइक नम्बर चाहिँ बा 71 प 5875 हो। यदि यो बाइक कहीँ कतै कसैले देख्नु भएको छ, फागुन 22 गते पछाडि, 22 गतेको रातिदेखि उहाँ हिँड्नुभएको हो, फागुन 22 गतेको राति पछाडि कहीँ कतै यदि देख्नु भएको छ भने कृपया हजुरहरूले भनिदिनु होला र अहिलेको अवस्थामा नि कतै देख्नु भेट्नुभयो भने सम्पर्क गरिदिनु होला। र उहाँलाई पनि एकचोटि जहाँ जस्तो अवस्थामा भए पनि परिवारको कोही न कसैलाई चाहिँ एकचोटि सम्पर्क गर्नुहोला। अब के कारणले हिँड्नु भएको हो, किन हिँड्नु भएको हो, उहाँले मलाई केही पनि खुलाउनु भएको छैन। सधैँ जस्तै खाना खाएर, मैले पस्केको खाना खाएर उहाँ लिभिङ रुममा बसेर मोबाइल हेरिरहनु भएको थियो। अनि म मेरो बेडरुममा गएर बच्चाहरूलाई सुताएँ। त्यसपछि 10:45 बजे थियो म सुत्दाखेरिमा पनि मैले सुत्ने होइन भने उहाँले अँ तिमीहरू सुत भन्नुभयो। प्रायः सधैँ मोबाइल हेरेर 1-2 बजे नै सुत्नुहुन्थ्यो उहाँ सुत्न चाहिँ। अनि त्यो दिन पनि अब 1 बजे म बिउजेपछि यसो हेरेँ, लिभिङ रुमबाट बेडरुमबाट ढोका लाउने गरेको थिएन, हाम्रो चुकुल लाउने गरेको थिएन, किनकि अब उहाँ प्रायः राति 1-2 बजे आएर सुत्नुहुन्थ्यो बेडरुममा। अनि हेर्दाखेरि लिभिङ रुमको बत्ती बलिरहेको देखेपछि अझ सुत्नु भएर हिँड्छ भन्ठानेर म उठेँ। उठेर हेर्दाखेरिमा कोठामा देखिनँ। अनि नदेखेपछि मैले खोजी कार्य त्यही दिन रातिदेखि पनि आफन्तहरूलाई सोध्ने ओर्ने गरेँ। अहिलेसम्म पनि उहाँ कसैले पनि हाम्रो सम्पर्कमा आएको छ अथवा हामीलाई यति कुरा चाहिँ थाहा छ यो विषयमा भन्ने पनि कोही पनि फेला पर्नु भएको छैन। मैले धेरै ठाउँ खोजिसकेँ, नेपाल प्रहरीले पनि सक्दो प्रयास गरेको छु भनेर भनेको छ। र म यहाँ आउँदा पनि मैले नेपाल प्रहरीको पनि अनुमति लिएरै आएको हो, किनभने प्रहरी प्रशासनभन्दा ठुलो हामी कोही पनि हुन सक्दैनौँ भनेर मैले पहिला त्यहाँ सोधेँ। अनि उहाँहरूले हुन्छ जानुहोस्, अब तैपनि केही पत्ता लाग्छ कि भन्ने चाहिँ नेपाल प्रहरीको पनि चाहिँ मलाई अनुरोध भएको कारणले म यहाँ आएको हो।
र सकेसम्म जतिजनाले सक्नुहुन्छ सक्दो सेयर गरेर खोजी कार्यमा चाहिँ सहयोग गरिदिनु होला। र मेरो श्रीमानलाई चाहिँ म के भन्न चाहन्छु भने हामीले धेरै सङ्घर्ष गरेको हो, धेरै दुःख गरेको हो क्या। यति सङ्घर्ष यति दुःख अहिले मलाई पछुतो लागिरहेछ, मैले किन गरेँ जस्तो पनि लाग्छ क्या। कता कता सम्झिँदाखेरिमा पनि उहाँले चाहिँ किन त्यो राति उदो एक वचन नभनिकन, के पनि नभनिकन जबसम्म उहाँ हिँड्नु भएको थिएन तबसम्म मलाई त्यो केही शङ्का केही पनि नै थिएन क्या, यो विषयमा यस्तो गर्नु होला अथवा के होला भन्ने नै थाहा थिएन। अब कोही साथी सङ्गीको सङ्गतमा लागेर अप्ठ्यारोमा पर्नु भएको छ भने अथवा लय लयमा लागेर चाहिँ त्यहाँसम्म पुग्नु भएको हो भने पनि कृपया सम्पर्क गरिदिनु। आजको स्थितिमा म यो ठाउँमा छु मात्र भन्ने थाहा पाए पनि धेरै सजिलो हुन्छ। उहाँलाई राम्रोसँग थाहा छ, उहाँको छोरीले उहाँ बिना सुत्न मान्दिनथे, मेरो छोरीले मेरो श्रीमान बिना ऊ सुत्नै मान्दिनथे। बाबा लिभिङ रुममा बसेर मोबाइल हेर्दै गर्दा पुसमाको जाडोमा पनि ऊ बाबासँगै गएर बस्थे। अनि मम्मी मलाई त चिसोले टाउको दुख्यो भन्दै आएर बेडरुममा आएर सुत्थे। प्रायः उहाँको मोबाइल हेर्ने बानी चाहिँ एकदमै धेरै थियो। यस्तो उहाँलाई थाहा छ त्यो छोरीले के गरिरह होला, कति रुन्छ, मलाई सोध्छ कराउँछ, बिहानै उठेर बाबाको फोटो हेर्छ क्या उसले, फेरि भित्तामा टाँसेर राखेको छ हाम्रो फोटो, बाबाको याद आयो भनेर हेर्छ। बाबु मुटुको रोगी छ, मुटुको समस्या छ बाबुलाई होइन। मैले धेरै कुरा यहाँ खुलेर भन्दा पनि भोलि बाबुले यो भिडियो हेर्दै गर्दा उसलाई अप्ठ्यारो नहोस् भन्ने कुरामा म सचेत छु। सकेसम्म मिडियामा आउनै नपरोस् भन्ने चाहिँ मेरो चाहना थियो। हुँदाहुँदै पनि केही पत्तै नलागिसकेपछि मैले बाध्यताले गर्दा म मिडियामा आउनु परेको हो। र यो बाध्यतालाई मेरो श्रीमानले सहजै स्वीकार्नुहुन्छ, बुझ्नुहुन्छ र सम्पर्कमा आउनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। अब मसँग असन्तुष्टि केही थियो भने पनि उहाँले सेयर गर्नुभएको भए हुन्थ्यो। बाटोहरू अनेक छ, स्वतन्त्र रूपले बाँची खान पाउने अधिकार सबैलाई छ। यदि केही थियो भने पनि उहाँले प्रत्यक्ष भन्नुभएको भए पनि केही सोच्न सकिन्थ्यो, केही हुन्थ्यो होला। त्यति आनन्दले बसेर एउटा कुरा पनि केही सेयर नगरिकन अब के कति भयो भएन व्यवहारिक कुरा त उहाँलाई पनि थाहा छ हैन। त्यो हुनाले गर्दाखेरि कृपया जति सक्दो छिटो सम्पर्कमा आइदिनु। यदि यो भिडियो हजुरले देख्नुभयो भने पनि सम्पर्कमा आइदिनु र कसैले देख्नु भेट्नुभयो भने मेरो श्रीमानलाई कृपया सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।